नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रको पछिल्लो अवस्थाबारे आफू चिन्तित रहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सको पदाधिकारीसँग भेट्दै राष्ट्रपतिले यस्ता बताएका हुन्। चेम्बरले नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई एवं सफल कार्यकालको शुभकामना दिएको छ। महाराजगञ्ज स्थित राष्ट्रपति कार्यालयमा चेम्बर अध्यक्ष राजेन्द्र मल्ल सहितको पदाधिकारी टोलीले भेट गरेको हो। चेम्बर पदाधिकारीसँगको भेटमा राष्ट्रपति पौडेलले मुलुकको वर्तमान आर्थिक अवस्थाले आफूलाई चिन्तित बनाएको बताए। जोखिमयुक्त आर्थिक अवस्थालाई ध्यानमा राखेर सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारी वहन गर्नुपर्ने उनको भनाइ छ। राष्ट्रपति पौडेलले भने, सरकारले पूर्णता पाइसकेको छैन। सरकारले पूर्णता पाए लगत्तै प्रधानमन्त्री र अर्थतन्त्रलाई बोलाएर तत्काल सम्बोधन गर्नुपर्ने विषयमा ध्यान आकर्षण गराउँछु। वर्तमान सङ्कट समाधानका लागि सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्ने पौडेलले बताए। मुलुकभित्र उत्पादन वृद्धि एवं रोजगारी सृजना गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा राष्ट्रपति पौडेलले जोड दिए। राष्ट्रपतिसँगको भेटका क्रममा चेम्बर अध्यक्ष मल्लले आर्थिक विकास र समृद्धिका लागि राष्ट्रपतिबाट पथ प्रदर्शन हुनेमा आफूहरू विश्वस्त रहेको बताए। अध्यक्ष मल्लले भने, बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय नहुँदा अर्थतन्त्रले अपेक्षित गति लिन नसकेको, पछिल्लो समय उच्च ब्याजदरका कारण उद्यमी व्यवसाय एवं सर्वसाधारण ऋणमा गम्भीर असर परेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सरकारमा सम्मानजनक उपस्थिति हुनुपर्ने बताएको छ। बिहिबार बसेको लोसपाको बैठकले सत्तारूढ गठबन्धनमा जति दल छन् सबैको सम्मानजनक उपस्थिति हुनुपर्ने बताएको हो। सम्मानजनक उपस्थिति हाम्रो दाबी हो, नेता शरद सिंह भण्डारीले भने। राजपाको लिगेसी बोकेको र आन्दोलनकारी पार्टी भएकोले सरकारमा हाम्रो उपस्थिति सम्मानजनक हुनुपर्छ। यसका लागि संवाद गर्ने जिम्मेवारी पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको उनले बताए। बैठकले बारा क्षेत्र नम्बर 2 मा 10 वैशाखमा हुने उपचुनावका लागि गृह कार्य गर्न थाल्ने निर्णय समेत गरेको छ। सन् 2023 मार्च 14 मा ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्टका अध्यक्ष श्री सारा च्याम्पियनको नेतृत्वमा बेलायतको हाउस अफ काउन्सका प्रतिनिधिहरू ब्रिटिस इन्टरनेसनल इन्भेस्टका सदस्य समूहले एनएमबी बैंकमा भ्रमण गरेको छ। एनएमबी बैंकको ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्टसँगको सहकार्य पश्चात भएको प्रगतिबारे अवलोकन गरी एनएमबी बैंकले कार्यान्वयन गर्दै आइरहेको दिगो बैंकिङ अभ्यास जानकारी लिनु उक्त भ्रमणको मुख्य उद्देश्य रहेको थियो। एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत श्री सुनिल केसीले भ्रमणका प्रतिनिधिहरूलाई बैंकले दिगो बैंकिङ अभ्यासको कार्यान्वयन पश्चात गरेको प्रगति विवरणको समीक्षा गर्दै बैंक तथा समग्र देशको दिगो विकास लक्ष्य प्राप्त गर्नु पुर्याएको उल्लेखनीय योगदानको बारेमा समेत प्रकाश पारे। प्रतिनिधि मण्डलसँग छलफलको क्रममा केसीले नेपालको दिगो तथा समावेशी आर्थिक विकासबीच रहेको स्रोत साधनको अन्तर्पूर्ति गर्नका लागि ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्टको जस्ता संस्थाले प्रदान गर्ने अनुदानको महत्व तथा आवश्यकताको बारेमा जोड दिए। नेपाल राष्ट्र बैंकले 2080 सालमा बैंक बिदा हुने सूची सार्वजनिक गरेको छ। 2080 साल वैशाखदेखि चैत्रसम्म बैंक बन्द हुने सूची सार्वजनिक भएको हो, जसका अनुसार नयाँ वर्ष र अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन बैंक तथा वित्तीय संस्था पूर्ण रूपमा बन्द हुनेछ। दशैंमा 6 दिन र तिहारमा 5 दिन सहित 2080 सालमा 45 दिन बैंकिङ सेवा आंशिक तथा पूर्ण रूपमा प्रभावित हुने राष्ट्र बैंकले जनाएको छ। जसमध्ये 20 दिन भने बैंकहरूले नगद भुक्तानी, इसिसी, सार्वजनिक ऋण व्यवस्थापन लगायतका आकस्मिक बैंकिङ सेवा बिहान 10 बजेदेखि दिउँसो 1:30 बजेसम्म सञ्चालन गर्नेछन्। यस्तै देश दशैंमा 6 दिन र तिहारमा 5 दिन सहित 15 दिन भने पूर्ण रूपमा बैंकिङ सेवा बन्द हुनेछ। इन्द्र जात्रा, भोटे जात्रा, गाई जात्रा, घोडे जात्राको दिन काठमाडौँ उपत्यकामा पूर्ण बिदा हुनेछ, तर सीमित बैंकिङ कारोबार सहित फागु पूर्णिमामा पहाडी र हिमाली जिल्लामा तथा त्यसको भोलिपल्ट तराईका जिल्लामा बिदा हुनेछ। यस दिनमा पनि सीमित बैंकिङ सेवा पनि उपलब्ध हुनेछ। 1 वैशाखदेखि 15 कार्तिकसम्म बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म कार्यालय समय र बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म बैंकिङ समय हुने राष्ट्र बैंकले जनाएको छ। यस्तै 16 माघदेखि चैत्र मसान्तसम्म पनि कार्यालय समय 10देखि 5 बजेसम्म र बैंकिङ समय 10 बजेदेखि 4 बजेसम्म हुनेछ। 16 कार्तिकदेखि 15 माघसम्म भने कार्यालय समय बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म र बैंकिङ समय बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। शुक्रबार भने कार्यालय समय 1:30सम्म र बैंकिङ समय 12:30सम्म हुनेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघ, प्रदेश र स्थानीय तहमा कार्यरत निजामती कर्मचारीको प्रतिभा प्रस्फुटन गर्न प्रतिभा डबली कार्यक्रम सञ्चालन गर्ने भएको छ। वार्षिक कार्यक्रम अनुसार सरकारी प्रणाली क्षमता विकास गर्दै नीति तर्जुमा सहयोग, नीति कार्यान्वयन, सेवा प्रवाह तथा विकास निर्माण लगायत सार्वजनिक सरोकारका विषयमा वा सोका अतिरिक्त व्यक्तिगत जीवनमा आफूमा अन्तर्निहित प्रतिभा उजागर गर्ने अवसर कर्मचारीलाई प्रदान गर्न कार्यक्रम गर्न लागेको मन्त्रालयले जनाएको छ। आइडिया स्टुडियोसँग सहकार्यमा हुने प्रतिभा डबली कार्यक्रममा सहभागी हुन चाहने सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीले मन्त्रालयको वेबसाइटमा गएर चैत्र अन्तिमसम्ममा अनलाइन मार्फत प्रस्ताव पेश गर्न सक्नेछन्। प्रतियोगिताले आफ्नो प्रस्ताव पेश गर्ने क्रममा अडियो र भिडियो कपी समेत अपलोड गर्नुपर्नेछ र सो अडियो भिडियोमा आफ्नो परिचय खुल्ने कुनै किसिमको सामग्री राख्न पाइने छैन। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको काम, जिम्मेवारी र सङ्ख्यालाई लिएर अनर्गल प्रचार भइरहेको भन्दै असन्तुष्टि जनाएका छन्। पोखराको फुलबारीमा पश्चिम पृतना हेडक्वार्टरको प्रदेश स्तरीय भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्दै शर्माले विभिन्न सञ्चार माध्यममा तथा सामाजिक सञ्जालमा नेपाली सेनाका विषयमा अनर्गल प्रचार भइरहेको बताए। नेपाली सेनाले संविधान सम्मत निर्वाह गरिरहेको जिम्मेवारीका बारेमा बेला मौकामा अनर्गल गाली र प्रचारहरू गर्ने गरेको उनको आरोप छ। नेपाली सेनाले संविधान सम्मत रूपमा निर्वाह गरिरहेको जिम्मेवारीका विषयमा बेला बखत दुष्प्रचार भइरहेको पाइन्छ। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट प्रसारित हुने यस किसिमको भ्रामक प्रचारबाजीबाट तपाईहरू टाढै रहनुपर्छ, प्रधान सेनापति शर्माले भने। नेपाली सेनाका बारेमा केही जान्न इच्छा भएका आधिकारिक वेबसाइट र सम्बन्धित विभागमा गरेको परिपत्रबाट बुझ्न पनि उनले आग्रह गरे।
पनि म भन्न चाहन्छु, सञ्जालबाट प्रसारित हुने नेपाली सेनाले संविधान सम्मत निर्वाह गरिरहेका जिम्मेवारीहरूका बारेमा बेला मौकामा कुनै वर्ग र केही त्यसका अंशियारहरूले दुष्प्रचार गर्ने नियतले अनर्गल गाली र त्यसका प्रचारहरू हुने गरेको तपाईँ हामीहरूलाई यो थाहा। सञ्चार माध्यमबाट तथा सामाजिक सञ्जालबाट प्रसारित हुने यस किसिमका भ्रामक प्रचारबाजीबाट तपाईहरू सधैँ टाढा रहनुपर्छ। तपाईहरूलाई जान्न इच्छा भएमा हाम्रा वेबसाइटहरू, सम्बन्धित विभागहरूबाट गरिएका परिपत्र, नेपाल सरकारका आदेश तथा निर्देशनहरूबाट नै प्रष्ट रूपमा कुरा बुझ्न सकिन्छ। अनर्गल प्रचारको पछाडि नलाग्नुहोला। समय समयमा कसको इसारामा हो बाहिरी व्यक्तिहरूबाट नेपाली सेनाको संख्या यति हुनुपर्छ, उति हुनुपर्छ र यस्तो साइजको हुनुपर्छ, राइट साइजिङ हुनुपर्छ र अन्य नचाहिँदो नचाहिँदो किसिमका कुराहरू पनि हुने गर्छ र त्यसलाई प्रकाशित पनि गर्ने गरेको पाइएको छ। यो हेर्दा हास्यास्पद हो भन्न चाहन्छु। आफ्नो कार्य र जिम्मेवारी पुरा गर्न नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा नेपाल सरकारले निर्धारण गर्दछ, न कि कुनै आइएनजिओ एनजिओमा बसेर आफै स्वघोषित प्राज्ञ, स्वघोषित विज्ञ, सुरक्षा विज्ञ भन्नेहरूले गर्ने होइन। यो नेपाल सरकारको काम हो भनेर उहाँहरूलाई पनि म भन्न चाहन्छु।
जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सिकेलले संसदमा सांसदहरूले बोलेको नेपाली बाहेकका भाषालाई पनि संसदीय अभिलेखमा राख्न प्रस्ताव गरेका छन्। संघीय संसद सचिवालयका अधिकारीहरूका अनुसार संसदमा सांसदहरूले नेपाली बाहेकका भाषामा पनि आफ्ना कुरा राख्न सक्दछन्, तर नेपाली भाषा बाहेकका भाषामा सांसदले बोलेको विषय संसदीय अभिलेखमा रहने गरेको छैनन्। संसदमा सांसदले बोलेको नेपाली बाहेकका भाषालाई पनि संसदीय अभिलेखमा राख्नुपर्ने व्यवस्थाका लागि अध्यक्ष राउतले प्रतिनिधि सभा नियमावली 2079 को प्रतिवेदनमा संशोधन प्रस्ताव दर्ता गरेका हुन्। प्रतिवेदनको दफा 241मा संसदमा प्रयोग गरिने भाषा सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ प्रतिनिधि सभा वा यसका समितिको काम कार्यवाही नेपाली भाषामा हुनेछ। यहीँनिर तर प्रतिनिधि सभा सदस्यले आफ्नो मातृभाषा वा रोजेको भाषामा आफ्नो मन्तव्य राख्न सक्नेछन् भनी थप्ने प्रस्ताव सांसद राउतले राखेका छन्। साथसाथै कुनै सदस्यले आफ्नो मातृभाषामा बोलेको अवस्थामा त्यसलाई अभिलेख राख्ने व्यवस्था मिलाइनेछ भन्ने प्रावधानलाई निरन्तरता दिनुपर्ने उनको प्रस्ताव रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागले संयुक्त रूपमा ब्याजदर अनुगमन प्रभावकारी बनाउनु पर्ने बताएका छन्। बिहिबार दिउँसो सिंहदरबारमा जुत्ता चप्पल व्यवसायीहरूको छलफलमा प्रधानमन्त्रीले भने, राजस्व छली नियन्त्रण सम्बन्धी जति पनि नीतिगत व्यवस्था छ ती सबैलाई प्रभावकारी रूपमा कार्यान्वयन लैजानु पर्दछ। बजारको सशक्त र प्रभावकारी अनुगमन गर्न आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागले संयुक्त रूपमा अनुगमन गर्नुहोस्। अवैध आयात नियन्त्रण गर्न राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिए। प्रधानमन्त्रीको सचिवालयले जनाएको अनुसार प्रचण्डले भने, कच्चा पदार्थ र तयारी पदार्थ वा वस्तुको भन्सार दरमा कम्तीमा 10% फरक पर्ने गरी नीतिगत पुनरावलोकन गर्ने तयारी गर्नुहोस्। सबै प्रभावकारी निकायले स्वदेशी उत्पादनलाई प्रयोग गर्नुपर्ने प्राथमिक नीति निर्धारण गर्नुहोस्। अब समाचारमा व्यावसायिक विश्राम। आपकी दुकान भारत नेपालक शान, सुरसंड के नम्बर 1 दोकान।
स्वर्गीय गौरी बाबू के 75 वर्ष पुरान दोकान।
Shirting, suiting, salwar suit, Nepal uniform, bedsheet एवं सब प्रकारक कपड़ा के दोकान।
बनारसी साड़ी, कांजीवरम साड़ी, सिल्क साड़ी, सुत्ती, बनारस, सूरत, कलकत्ता के फैंसी साड़ी सब एहिठाम उपलब्ध अछि।
पोशाक रेडिमेड, प्यान्ट सर्ट, बच्चा सबक कपड़ा, लहेंगा, शेरवानी सेहो उपलब्ध अछि। आपकी दुकान
सुरसंड, बिहार, भारत। संपर्क कृष्ण कुमार सरावगी, मोबाइल नम्बर 995553 40340। प्रकाश कुमार सरावगी, मोबाइल 9631152222।
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। आगामी 1 वैशाखदेखि सुरु हुने नयाँ शैक्षिक सत्रको लागि चैत्र 15 गतेभित्र पुस्तक प्रकाशन गर्न सकिने जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। केन्द्रले 6 देखि 10 कक्षासम्मका 1 करोड 50 लाख थान पुस्तक छपाई गर्ने जिम्मेवारी पाएको छ। अब करिब 10% मात्र काम पुस्तक छाप्न बाँकी रहेकाले एक हप्ताभित्र छपाइसकिने जनक शिक्षाका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिए। बाहिरी जिल्लालाई प्राथमिकता दिएर पाठ्यपुस्तक छापिएको र छापिसकेका पुस्तकहरू शाखा कार्यालयमा पठाउने क्रम जारी रहेको उनले बताए। निर्देशक झाले भने, हामीले प्राथमिकताका आधारमा शाखामा पुस्तक पठाइरहेका छौँ। उपत्यका नजिकैका केही जिल्ला र उपत्यकालाई 15 दिनभित्र छपाइसकेर उपलब्ध गराउनेछौँ। सरकारको योजना अनुसार नयाँ शैक्षिक सत्रको सुरुवातमा विद्यार्थीको हात हातमा पुस्तक पुग्ने उनले जिकिर गरे। केन्द्रका 9वटा शाखा कार्यालयहरूमा पुस्तक पुर्याइसकेको झाले जानकारी दिए। आगामी शैक्षिक सत्र 2080 देखि कक्षा 5, 8 र 10 मा नयाँ पाठ्यक्रम लागू हुनेछ, जसअनुसार पुस्तक प्रकाशन पनि अन्तिम चरणमा पुगेको केन्द्रले जनाएको छ। मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाको उद्धार गरिएको छ। बिहिबार भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएको नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी, मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कारवाहीमा उद्धार गरिएको हो। यसलाई मिसन फ्लाइट नामक अभियान चलाएर फ्लाइटमा राखेर यौन धन्दामा लगाएका 10 जना महिलाहरूलाई उद्धार गरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरोलाई बुझाएको हो। मिसन फ्लाइटका बारेमा बताउँदै नेपाली राजदूतावासमा खटिएको एसएसपी उमाकान्त चतुर्वेदीले पोखराबाट 4 जना युवती हराएको भन्ने रिपोर्ट जिल्ला प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय, मानव बेचबिखन अनुसन्धान ब्युरो र प्रहरी महानिरीक्षकको सचिवालय हुँदै दिल्ली दूतावासमा आफूलाई प्राप्त भएपछि खोजी गरेको बताए। सप्तरीमा बाटोको विषयलाई लिएर कुटपिट हुँदा 6 जना घाइते भएका छन्। गए राति सप्तरीको रूपनी गाउँपालिका 2 पिपराही बस्ने 65 वर्षीय रामदेव मण्डल र 30 वर्षीय गनु मण्डलबीच बाटोको विषयलाई लिएर दुवै पक्षबीच झैझगडा तथा कुटपिट हुँदा 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। घाइते भएकाहरूको स्थानीय युनिक अस्पताल रायपुरमा उपचार भइरहेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। कुटपिटमा रामदेव पक्षका उनीसहित उनको नातिनी 16 वर्षीय निमा कुमारी मण्डल, नाति 8 वर्षीय रूपेश कुमार मण्डल, लक्ष्मण मण्डलको छोरा 16 वर्षीय सञ्जय मण्डल घाइते भएका छन्। यस्तै गन्नु पक्षका 30 वर्षीय मण्डलसहित उनको आमा 65 वर्षीय दुख्ने देवी मण्डल घाइते भएकी जनाएको छ। महोत्तरीको जलेश्वरमा प्रहरीले 3वटा अवैध घरेलु मदिरा भट्टी भत्काएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट खटेको प्रहरी टोलीले जलेश्वर नगरपालिका 2 पासी टोली स्थित लागु पासी, वीरेन्द्र पासी र दिलीप चौधरीको घर पछाडि रहेको मदिरा भट्टी नष्ट गरेको हो। 3वटै भट्टीमा प्रयोग हुने ड्रम, थान 10 थान मदिरा बनाउन प्रयोग हुने 2वटा कच्चा पदार्थ 4500 लिटर नष्ट भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। जङ्गली जनावरलाई थपिएको करेन्टमा परी सर्लाहीको बलरामा एकजनाको मृत्यु भएको हो। भारतीय सीमावर्ती क्षेत्र स्थित बलरा नगरपालिका 5 कोइरी टोलका 50 वर्षीय रामसय महतो कोइरीको करेन्ट लागेर मृत्यु भएको हो। रामसय गए राति पिसाब फेर्न जाँदा छिमेकीको मकै बारी घेरेर थापिएको विद्युतीय धरापमा परेर घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मलङ्गवाले जनाएको छ। सर्लाहीका प्रहरी उपरीक्षक नरेश राज सुवेदीका अनुसार मृतक रामसयको शव प्रादेशिक अस्पतालमा मलङ्गवामा पोस्टमार्टम पछि परिवारले बुझेर लगेको छ। जङ्गली जनावरले बालीनाली खाएर नष्ट गर्न थालेपछि सर्लाहीका किसानले यसरी खेतबारीमा विद्युतीय करेन्ट राख्ने गरेका हुन्। भारतीय काङ्ग्रेस नेता राहुल गान्धीलाई 4 वर्ष पुरानो आपराधिक मानहानि मुद्दामा सुरतको एक अदालतले 2 वर्षको जेल सजाय सुनाएको छ। तर उनले तत्काल जमानत पनि पाएको बीबीसीले जनाएको छ। अदालतले राहुल गान्धीलाई सजायको विरुद्ध उच्च अदालतमा अपिल गर्न 30 दिनको समय दिएको छ। याचिकाकर्ताका वकिलले अदालतमा राहुल गान्धीलाई अधिकतम सजायको माग गरेका थिए। सन् 2019 को यो मामिला उनको मोदी उपनामको बारेमा गरेको टिप्पणीसँग सम्बन्धित छ। मुद्दाको सुनवाईका क्रममा राहुल गान्धी बिहिबार सुरत अदालतमा उपस्थित थिए। राहुल गान्धीका वकिलहरूको टोलीले सुनवाईको क्रममा राहुल गान्धीले आफ्नो बयानबाट कुनै समुदायलाई चोट पुर्याउन नचाहेको बताए। राहुलले कथित रूपमा बयान दिएका थिए, सबै चोरहरूको उपनाम मोदी कसरी हुन्छ? हवस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।